जो राजावादी हो त्यही राष्ट्रवादी हो, जो राजावादी हुन सक्दैन त्यो राष्ट्रवादी पनि हुन सक्दैन भन्ने उसले सार्वजनिक रूपमा अभिमत व्यक्त गरे।
विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्।
अनि राज्यका संयन्त्र त कस्ता रहेछन् भन्ने कुरा त अस्ति नेपाली सेनाको पत्रकार सम्मेलनबाट सबै देखिसक्नुभयो।
ग्रेजुएटेड रिस्पोन्समा लेस देन लिथल उपायहरू अपनाइएकै हो। 46 राउन्ड हवाई फायर र दुई दुई पटक मूल गेटबाट छिरेको उत्तेजित हुललाई भौतिक रूपमा धकेलेर सम्झाएर बाहिर फर्काइएको थियो। पछि ठूलो सङ्ख्यामा चारै दिशाबाट अत्यन्त आक्रोशित जत्थाभित्र छिरेपछि ठूलो मानवीय क्षतिको माध्यमबाट बाहेक नरोकिने कुरा प्रष्ट देखियो।
भनेपछि गणतन्त्रलाई नै मलजल गरेर अगाडि लान सकिँदैन भनिरहँदा राजा पुनर्स्थापना गर्न चाहिँ ठुलै भूमिका खेल्छ त्यसो भए तिहार पछि अथवा राजसंस्था पुनर्स्थापना के तिहार पछाडि?
होइन, त्यसमा त मैले बारम्बार भनेको छु, यसका धेरै पटक चर्चा गर्न आवश्यक पनि छैन होइन। अबको निर्विकल्प विकल्प भनेको राजसंस्थात्मक शासन प्रणाली हो।
नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानीका लागि हामीसँग अधिवक्ता डाक्टर महेन्द्र जङ शाहजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अहिलेको अन्तरिम सरकारले जेन्जी पुस्तादेखि लिएर जसले सरकारको विरोध गर्छ उसैलाई पक्राउ गर्ने तयारी गर्दैछ भन्ने चर्चाको विषय छ पछिल्लो समय। तपाईँलाई के लाग्छ, यसमा कतिको सत्यता हुन सक्ला?
होइन, यसमा चाहिँ के छ भन्नुहुन्छ भने कानुनको यो सरकारको जुन अन्तरिम सरकारको जुन प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँ चाहिँ कानुनको सामान्य विद्यार्थी हो भन्ने लाग्छ मलाई। र त्यो गृहमन्त्रीको शैक्षिक योग्यताको बारेमा मलाई चाहिने कानुनको कुन तहसम्मको अध्ययन छ भन्ने मलाई त्यति धेरै जानकारी छैन। र अर्को एकजना चाहिँ अत्यन्तै मेरो व्यक्तिगत रूपमा अत्यन्त आदरणीय व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ अनिल सिन्हा भन्ने, जो सर्वोच्च अदालतको मान्य न्यायाधीश पनि हुनुहुन्थ्यो। यो सरकारको जुन बनोट छ नि, यो सरकारको बनोटका आधारबाट नागरिक स्वतन्त्रतालाई त्यति हस्तक्षेप गर्ला जस्तो मलाई लाग्दैन होइन। र मैले पनि तपाईँले सुने मुताबिकै केही सामाजिक सञ्जालहरूमा त्यस्ता कोही कसैलाई चाहिँ पक्राउ गर्न कसैबाट चाहिँ बोलाउट भएको भन्ने सुने, मैले त्यसको भेरिफाई चाहिँ गरिनँ। र अहिले जेन्जीभन्दा अगाडि पछाडिको सन्दर्भ मात्रै होइन, नेपालमा विगत 35 वर्षको चाहिँ इतिहास हेर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने सत्यभन्दा स्टन्ट अलि बढी चल्ने। अब यसमा मैले अघि सुरुमा पनि भने गभर्मेन्टले स्टन्ट गरेको होला जस्तो मलाई चाहिँ लाग्दैन, कसैलाई पक्राउ गर्छ जस्तो मलाई लाग्दैन। तर सम्बन्धित व्यक्तिहरूको पृष्ठभूमि हेर्दाखेरि केही स्टन्ट हो कि अथवा आफूलाई पपुलर बनाउनका लागि गरिएका प्रपञ्चहरू हुन् कि भन्ने म चाहिँ त्यतातिर चाहिँ त्यो सन्देहमा चाहिँ छु म चाहिँ। तर यो गभर्मेन्टले चाहिँ त्यतिसम्मको चाहिँ नि निच, गैरकानुनी, यो सभ्यतासँग म्याच नखाने त्यो हरकत गर्छ जस्तो मलाई लाग्दैन। किनभने यो सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको जुन ब्याकग्राउन्ड छ त्यो ब्याकग्राउन्डले त्यो निजतालाई एक्सेप्ट गर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले त्यो हो जस्तो पनि मलाई लाग्दैन।
तर ब्याकग्राउन्ड स्ट्रङ भए पनि जेन्जी पुस्ता भनौँ अथवा जेन्जीका मागहरूदेखि लिएर नेपाली जनताले चाहेअनुसार काम गर्न त नसकेको अवस्था छैन र?
होइन, त्यसका सन्दर्भमा त यो सरकारले मैले ओपिनियन नै दिइसकेको छु। यो सरकार चाहिँ नै एउटा एजुकेसन क्वालिफिकेसन हुने विषय जुन छ नि, त्यो विषय र शासकीय योग्यता भनेको अलिक फरक विषयहरू हुन्। अनि नेपालका कन्टेक्स्टमा 2007 सालभन्दा अगाडिको त म त्यति धेरै तुलना गर्दैन, किनभने उनीहरू वास्तवमै शासक हुन्। अयोग्य थिए होला त्यो बेग्लै विषय हो, पढेका थिएनन् होला, अयोग्य थिए होला, त्यो बेग्लै विषय हो। तर शासकीय योग्यता नेपालको इतिहासमा राणा शासनको शासकीय योग्यता अत्यन्त अब्बल भएको देखिन्छ। त्यहाँभन्दा पछाडिका शासकहरूमा शासकीय योग्यताको विषयमा चर्चा गर्दाखेरि जस्तो तपाईँको चाहिँ टङ्कप्रसाद आचार्य, अनि त्यसपछि डाक्टर केआई सिंह, अनि 2017 सालदेखि 27 सालसँग स्वयं राजा महेन्द्रदेखि बाहेक कसैको पनि शासकीय योग्यता चाहिँ देखिएन। यो तपाईँले उठाएको प्रश्न अत्यन्त महत्त्वपूर्ण छ। त्यसपछि यो सरकार केपी ओलीको पतनभन्दा पछाडि स्थापना भएको र यो सरकारको एक महिनासम्मको क्रियाकलापको अवलोकन गर्दा र यो सरकारले आफ्नो वैधानिकताको खोजी नगरेको र त्यो वैधानिकतालाई स्थापित गर्ने प्रयास नगरेका कारणले यो सरकारले गणेउला पनि मार्ने काम गर्छ जस्तो मलाई लाग्दैन। त्यो शासकीय अयोग्यताको प्रश्न चाहिँ के अरे तपाईँको चाहिँ नि शैक्षिक योग्यताभन्दा फरक विषय हो। र यो सरकारले चाहिँ त्यो शासकीय योग्यता नराख्ने विषयमा त कुनै पनि सन्देह छैन, सन्देह छैन। तर जुन अघि तपाईँले पहिलो प्रश्न उठाएको विषयमा चाहिँ त्यतिसम्म पनि यो सरकारको विवेक भएन भने यसलाई सरकारका रूपमा परिभाषित गर्न चाहिँ मिल्दैन।
तर गडेउला पनि मार्न नसक्ने सरकार भनेर तपाईँले भनिरहँदाखेरि स्टन्ट गर्न पनि त पछाडि नहट्लान् भन्न त सकिन्न नि त।
होइन, त्यो त शासकीय योग्यताभन्दा बाहिरको विषय हो, त्यो त आपराधिक क्रियाकलाप हो क्या। जस्तो तपाईँले स्टन्ट गर्ने, जनतालाई ढाड्ने, संसदलाई ढाड्ने, सरकारलाई ढाड्ने, अन्तर्राष्ट्रिय के अरे मित्र छिमेकी देशहरूलाई ढाड्ने, मित्र राष्ट्रहरूलाई ढाड्ने, त्यो क्रिया गर्ने भनेको त आपराधिक क्रियाकलाप हो। त्यो शासकीय योग्यतासँग त ठुलो कन्ट्राडिक्ट, विपरीत ध्रुव, शासकीय योग्यता र स्टन्ट गर्ने भन्ने विषय चाहिँ के अरे यिनीहरू विपरीत ध्रुवका विषयहरू, त्यस कारणले त्यो काम चाहिँ कसले गर्छ भन्नुहुन्छ भने त्यो काम चाहिँ कम्युनिस्टहरूले गर्छन्, बुझ्नुभयो भएन? त्यो स्टन्ट गर्ने, जनतालाई ढाड्ने, के अरे छिमेकीलाई ढाड्ने, मित्र राष्ट्रहरूलाई ढाड्ने, त्यो काम चाहिँ कसले गर्छ भन्नुहुन्छ भने कम्युनिस्टहरूले गर्छन्। जस्तो नेकपा एमाले मार्क्सवाद र लेनिनवादी पार्टीका रूपमा आफूलाई स्थापित गर्यो होइन, तर इन टोटालिटीमा एमालेको चाहिँ जुन विचार, हरकत, दृष्टिकोण, व्यवहारको अवलम्बन गर्दाखेरि सार्वजनिक स्वामित्वको ठाउँमा धनवादी चिन्तन, कसरी पैसा कमाउने, जस्तो तपाईँको त्यो केपी ओलीले नै भनेका हुन् क्या र त्यो बैगुनी केटाको हैसियत, त्यसपछि अर्को चाहिँ अरेली काँडैले भन्ने जो व्यक्तिहरू छन् उनको हरकत, त्यसपछि अर्को क्या ठोकिदिने हो, खाइदिने हो भन्ने एउटा चाहिँ बास्कोटा भन्ने छ क्या, त्यो बास्कोटाको हरकत, इभन स्वयं केपी ओलीको हरकत, माधव नेपालहरूको हरकत, यसले के देखायो भने धनवादी चिन्तन। अर्को यिनीहरू के गर्दा रहेछन् तपाईँको भन्नुहुन्छ भने अहिले जति सामाजिक सञ्जालमा प्रचार र चर्चा परिचर्चा भएको छ नि, यो व्यभिचारीको हिसाबमा यिनीहरू हाम्रो संस्कार संस्कृतिले के अरे स्थापित गरेको मापदण्ड पनि बाहिर गएर चाहिँ व्यभिचारको क्रियाकलापमा चाहिँ अत्यन्तै के अरे विज्ञता प्राप्त गरेको। अर्को चाहिँ जग्गाको लाल पूर्जा देख्नै नसक्ने, सरकारी जग्गा देख्नै नसक्ने त्यो किसिमको हरकत। त्यस कारण स्टन्ट गर्ने भन्ने चाहिँ त्यो कम्युनिस्ट पृष्ठभूमिका व्यक्तिहरूले गर्छन् र कम्युनिस्ट आचरणका, विचारका, दृष्टिकोणका गरेका व्यक्तिहरूले गर्छन्। जस्तो तपाईँले चित्रबहादुर केसीको लिनुभयो भने अत्यन्त राम्रो बोल्नुहुन्छ उहाँ, बाहिर देखिँदाखेरि उहाँ अत्यन्त के अरे तपाईँको राष्ट्रभक्ति, देशभक्ति देखिनुहुन्छ, तर उहाँका क्रियाकलापहरू कस्ता विचित्रका छन् भने आफ्ना छोराछोरी विदेश पठाउने अनि जनताका छोराछोरी विदेश नपठाउनु भनेर सबभन्दा बढी वकालत गर्ने। त्यस कारण त्यो यो सरकारले स्टन्ट गर्ला भन्ने मलाई चाहिँ त्यति धेरै विश्वास लाग्दैन।
तर अहिले पछिल्लो समय देख्दाखेरि नि जसरी गृहमन्त्री ओमप्रकाश अर्यालले ऊर्जा मन्त्रीको विषयमा जसरी अभिव्यक्ति दिनुभयो पहिला, पछि फेरि अभिव्यक्ति दिएकै भोलिपल्ट जलेकै घरबाट जसरी ऊर्जा मन्त्रीजी सार्वजनिक हुनुभयो, त्यो गर्दाखेरि त कता कता यो सरकार पनि हाई हुइलै लागिरहेको छ कि?
तर त्यो होइन नि, त्यो त अयोग्यता हो, त्यो सरकारी संयन्त्रको पतितता हो। त्यो त सम्बन्धित मन्त्रीको चाहिँ पूर्ण रूपमा सम्बन्धित मन्त्री स्खलित भएको अवस्था हो। त्यस कारणले म बारम्बार तपाईँलाई भन्छु नि, शासकीय योग्यता, शासकीय नैतिकता, शासकीय चरित्र भन्ने कुरालाई स्थापित नभइकन कसैले पदस्थापन प्राप्त गर्यो भने अब अहिले केपी ओली प्रधानमन्त्री भन्नु के अर्थ छ? के अर्थ देखियो? के अरे नेपाली जनताले त्यो अनुभूत गरे गरेन। जस्तो तपाईँको चाहिँ नि शेरबहादुर देउपालाई यति पटक प्रधानमन्त्री भयो, के अर्थ लाग्छ? राखेन नि। गिरिजाप्रसाद कोइरालाले के अरे यतिचोटि प्रधानमन्त्री भयो, के अरे छविलाल दाहाल यतिचोटि प्रधानमन्त्री भयो भन्ने विषयले अर्थ राखेन नि। त्यसै गरी अहिले गृहमन्त्रीले जुन आफू अयोग्य रहेको, असक्षम रहेको, निर्बल रहेको, दुर्बल भएको र काम योगी नभएको त्यो चाहिँ पुष्टि भएको अवस्था हो। त्यसरी कुनै पनि मन्त्रीले बोल्दैन। त्यो मन्त्रीको पदोस्थापनलाई सुहाउने प्रकृतिको हरकत चाहिँ होइन। बुझ्नुभयो कि भएन? त्यस कारणले कस्तो हुन्छ भन्नुहुन्छ भने शासकीय योग्यता भनेको अत्यन्त महत्त्वपूर्ण विषय हो क्या। शासकीय योग्यता जस्तो तपाईँलाई आइसल्यान्डमा 36 वर्षकी एउटा महिला चाहिँ प्रधानमन्त्री भइन्। बेलायतमा सायद मलाई लाग्छ 24 वर्षमा चाहिँ एकजना व्यक्ति प्रधानमन्त्री हुनुभयो। शासकीय योग्यता भनेको यस्तो चिज हो जो शासनमा नरहँदा पनि मर्यादित हुन्छ क्या, सम्मानित हुन्छ। जस्तो अहिले ऋषि सुनक बेलायतको प्रधानमन्त्री भयो, दुर्भाग्यवश उहाँकै कारणले त्यहाँको कन्जर्भेटिभ पार्टी लगभग लगभग समाप्त भयो। तथापि एउटा कम्पनीले उहाँलाई चाहिँ स्वीकार गर्यो। अनि यस्तै उदाहरण चाहिँ अमेरिकाको राष्ट्रपति बराक ओबामाका हकमा पनि लागू हुन्छ। मुलुकको राष्ट्रपति हुनुभयो, दुई चार ठाउँबाट मुलुकको राष्ट्रपतिको हैसियतले होइन, तर उहाँको योग्यताका हिसाबले, क्षमताका हिसाबले, दक्षताका हिसाबले कुनै युनिभर्सिटीले चाहिँ उहाँलाई पढाउन बोलाए, कुनै के अरे तपाईँको सामाजिक संस्थाहरूले त्यसको नेतृत्व दिन बोलाए। अहिले उहाँ चाहिँ फेरि केमा लागिरहनु भएको छ भने ओहो, हामीले अवलम्बन गरेको संसदीय व्यवस्था के अरे हामीले अवलम्बन गरेको त कार्यकारीमूलक राष्ट्रपतिमूलक शासन प्रणाली चाहिँ मा गम्भीर त्रुटिहरू रहेछन् है। त्यस कारणले अब यसको विकल्प हामीले संसदीय व्यवस्थामा जानुपर्छ भन्ने अभियान सञ्चालन गर्न लागेको र त्यसमा जनताले समर्थन गरेको र अहिलेकै कन्टेस्टमा हेर्दाखेरि पनि के हुन्छ भने अमेरिकन जेन्जीहरूले त्यसलाई स्वीकार गरेको अवस्थाहरू चाहिँ छ क्या। त्यस कारणले अहिले जुन गृहमन्त्रीको पदस्थापनमा जो व्यक्ति हुनुहुन्छ उहाँले अब ऊर्जा मन्त्री त के भन्ने, त्यो लाज, त्यो तपाईँ हामीले लाज पनि हुन्छ होइन, किनभने जसका घरबाट पैसा त्यसरी उडेका छन्, जसको उद्देश्य राजनीति के अरे भाष्य राजनीति गरेको भन्ने भाष्य तयार गरेर, म राजनीतिक दलको नेताको भाष्य तयार गरेर जुन अपराधजन्य क्रिया गर्नुभएको छ त्यो विषयमा त्यो सम्बन्धित जुन व्यक्ति छ त्यो व्यक्तिका विषयमा गृहमन्त्रीले चाहिँ जुन बोल्ने काम गर्नुभएको छ त्यो चाहिँ अत्यन्तै के अरे लज्जाबोध र त्योभन्दा तल्लो स्तरको चाहिँ के अरे पदस्थापनको निचता केही पनि हुन सक्दैन।
भनेपछि तपाईँले भनेअनुसार अहिलेको गृहमन्त्रीले जुन खालको अभिव्यक्ति दिनुभयो त्यो चाहिँ त्यो पदका लागि उपभोग अथवा अयोग्यताको प्रकाष्ठा भनिरहँदाखेरि र एकातर्फ फेरि अब गृहबन्दीदेखि लिएर टी स्टेटका कुराहरू फाइलहरू खोल्ने तयार हुँदैछन् भनिरहँदाखेरि यसलाई चाहिँ के भन्ने फेरि?
अयोग्यताको पराकाष्ठा होइन। यसो छ, यही शासकीय योग्यताबाट ती कुराहरू सम्भव छैन। गीत गाउन त पाइयो होइन, गीत गाउन त पाइयो, किनभने
भनेपछि यसमा चाहिँ स्टन्ट मान्न पाइयो हामीले?
होइन यो गीत गाएको मात्रै भन्ने। इस्टर्न हुँदाखेरि पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने के अरे अक्कल बमोजिम नक्कल गर्नुपर्छ भन्छ नि होइन, त्यो इस्टर्नलाई चाहिँ अक्कल बमोजिमको कहिलेकाहीँ नक्कल पनि हुन्छ। तर अहिले जुन त्यो के अरे दीपक खड्का हो कि समथिङ के अरे ऊर्जा मन्त्री दीपक खड्काको त्यसका विषयमा बोलेको अभिव्यक्तिले र यो एक महिनासम्म आफ्नो वैधानिकता स्थापित गर्न प्रयास नगरेको, खोजी नगरेको, स्थापित गर्न नसकेको र तपाईँले अघि सुरुको प्रश्नमा चाहिँ जुन प्रश्न सोध्नु भएको थियो, यदि त्यो क्रिया चाहिँ प्रारम्भ गरेको हो भने यस्ता क्रियाले चाहिँ उहाँ पूर्ण रूपमा नालायक र अयोग्य हुनुहुन्छ भन्ने कुरालाई चाहिँ स्थापित गर्छ। मलाई लाग्छ यो विषयमा चाहिँ उहाँ अत्यन्तै चाहिँ नि के अरे यसमा विचार, यसमा दृष्टि दिनु होला, विचार दिनु होला भन्ने मलाई लाग्छ होइन। त्यस कारण उहाँले स्टन्ट गर्ने योग्यता पनि छैन। योग्यता भएन स्टन्ट हुन्छ, त्यो योग्यता पनि छैन क्या। र त्यो योग्यता भनेको स्टन्ट गर्ने योग्यता भनेको क्रिमिनालिटीको योग्यता हो। जस्तो गोकुल बास्कोटाहरू स्टन्ट गर्न सक्छन्, केपी ओलीहरू स्टन्ट गर्न सक्छन्, महेश बस्नेतहरू स्टन्ट गर्न सक्छन्, दीपक खड्काहरू स्टन्ट गर्न सक्छन्, गगन थापाहरू स्टन्ट गर्न सक्छन्, रामरी खतिवडाहरू स्टन्ट गर्न सक्छन्, बुझ्नु भएन? तर शेरबहादुर देउवा स्टन्ट गर्न सक्दैन, शेरबहादुर देउवा चाहिँ स्टन्ट गर्न सक्दैन। किनभने राजनीतिमा स्टन्ट गर्नु भनेको क्रिमिनालिटीको चाहिँ आशय अभिव्यक्त गर्नु हो क्या त्यो। त्यस कारणले क्रिमिनालिटीकै कन्टेस्टमा चाहिँ नि अहिलेको गृहमन्त्रीले त्यो स्टन्ट गर्न सक्लान् जस्तो मलाई लाग्दैन।
तर विगतका जति पनि शीर्षस्थ नेताहरू भनौँ अथवा पोलिटिक्स दलका अध्यक्षहरू भनौँ, युवाहरू भनौँ, यो खालको अहिलेको अराजक अभिव्यक्तिसँगै यति साह्रो आक्रामक बन्दै अगाडि बढेका छन्।
होइन, यसमा त यस्तो छ नि त, यो सरकार कमजोर छ भन्ने उनीहरूलाई थाहा छ नि त। यो सरकार केही पनि गर्न सक्दैन भन्ने कुरा उनीहरू पूर्ण रूपमा कन्भिन्स। किन यो सरकारको संरचनाले, यो सरकारको बनोटले, यो सरकारको हरकतले, जस्तो तपाईँको चाहिँ जेन्जीहरू जो जेन्जी जुन आन्दोलन भयो, जेनजेड आन्दोलन भयो, त्योभन्दा पछाडि जेन्जीहरूको जुन वीरगति प्राप्त गरे, शहादत प्राप्त गरे, त्यो शहादत प्राप्त गरिरहँदा सरकारले गरेको निर्णय, पहिलो निर्णयबाट नै के उनीहरूलाई के थाहा भयो भने, इभन तपाईँ हामीलाई पनि त्यो विषय थाहा भयो, यो सरकारसँग शासकीय योग्यता छैन है, यसले शासकीय कम्पिटेन्सी, रुलर कम्पिटेन्सी चाहिँ इस्टाब्लिस गर्न सक्दैन भन्ने कुराको चाहिँ तपाईँले भनेका, म त भन्दिनँ यिनीहरूलाई राजनीतिक दलको नेताका रूपमा, यी क्रिमिनलहरू जति छन् यी क्रिमिनलहरूले दण्डित हुन्छन् अथवा उनीहरू उप छानबिन हुन्छ, उनीहरू उप अभियोजन हुन्छ, उनीहरू उप चाहिँ के अरे दण्ड प्रदान गरिन्छ भन्ने विषयमा चाहिँ उनीहरू स्वयं पनि विश्वस्त छैनन् क्या। इभन यो सरकार पनि विश्वस्त छैन। यसरी चल्दैन सरकार। आन्दोलनबाट आएको जुन सरकारको जुन प्रकृति हुन्छ नि, त्यो आन्दोलनबाट आएको सरकारको प्रकृति यो ढङ्गको हुँदैन क्या, हुँदैन। मन्त्री हुनु र मन्त्रीको पदस्थापन नबुझ्नु, प्रधानमन्त्री हुनु र प्रधानमन्त्रीको पदस्थापन नबुझ्नु, एउटा कुनै खाली कुर्सी थियो त्यो कुर्सीमा गएर बस्नु भनेको त्यो पदस्थापनको खाली ठाउँ पूर्ति मात्रै हो क्या। त्यस कारणले सार्थक रूपमा त्यसले चाहिँ त्यति बेला मात्रै चाहिँ के अरे त्यो पदस्थापनको पुष्टि हुन्छ जति बेला त्यो पदस्थापनलाई जुन परिभाषित गरिएका छ नि, त्यसका अधिकारहरू, त्यसका कर्तव्यहरू, त्यसका आचरणहरू, त्यसका व्यवहारहरू, त्यसका रूपहरू, त्यसका संस्कृतिहरू, त्यसका मान्यताहरू, त्यसका मूल्यहरू, त्यसका मापदण्डहरूको बारेमा यस्ता लगायतका विषयमा अत्यन्तै गम्भीरतापूर्वक त्यो विषय बुझेको हुनुपर्छ क्या।
भनेपछि अन्तरिम सरकार एक किसिमले भन्यो भने थापनाको रूपमा मात्रै आइपुग्यो अहिले।
इस्टाब्लिस के भयो, तथ्यहरूले के देखाउँछ भन्नुहुन्छ भने यो पपेट गभर्मेन्ट हो भन्ने। संसारको कुनै पनि पपेट गभर्मेन्टले चाहिँ जनताको अब्जेक्टिभ मुताबिक काम गर्न सक्दैन, जनताको इच्छा मुताबिक काम गर्न सक्दैन, जनताको सार मुताबिक काम गर्न सक्दैन, नागरिकको हकहित र सुरक्षाका निमित्त के अरे गर्नुपर्ने न्यूनतम कर्तव्यहरू पुरा गर्न सक्दैन। जस्तो अहिलेको चाहिँ यो जेनजेड जुन आन्दोलन छ, त्यो जेनजेड आन्दोलनका फन्डामेन्टल विषयहरू के थिए भने राज संस्थाको पुनर्स्थापनाको एउटा प्रश्न थियो। त्यो किन प्रश्न भनिराखेको छु भने केही भतुवाहरूले यहाँ चाहिँ नि केही भतुवाहरूले के भन्छन् भने जेनजेडको त त्यो आन्दोलन होइन भन्छ। हामी यो जेनजेड आन्दोलनको सुरुवात केबाट भयो भन्ने विषय ती भतुवाहरूलाई त्यो विषय थाहा छैन, त्यो अयोग्यहरूलाई, ती नालायकहरूलाई, ती चाहिँ के अरे तपाईँको चाहिँ टोरीवादीहरूलाई, ती टपरीवादीहरूलाई, ती रसमल्लावादीहरूलाई त्यो विषय थाहा छैन। जेनजेड आन्दोलनको जुन प्रारम्भको विषय छ नि, त्यो जेनजेड आन्दोलनको प्रारम्भको विषय के हो भने आजको अवस्थाभन्दा केही हिजोका अवस्थाहरू उपयुक्त छन् है। 1970को गीत 2010मा बजाउने भनेको जेनजेड आन्दोलन, जेन्जीहरूको जो पुस्ताको जुन अब्जेक्टिभ छ नि हो त्यो अहिले चाहिँ तपाईँको चाहिँ यो क्लाइमेट चेन्जेसको बारेमा चाहिँ जुन नर्डिक कन्ट्रीहरूमा जुन एउटा आन्दोलन बन्यो नि, बस्यो नि, हो त्यो आन्दोलनले के स्थापित गर्यो भन्नुहुन्छ भने हिजोको जुन प्रकृति थियो नि, हो त्यो प्रकृति प्रकृतिलाई चाहिँ अहिले पुनर्स्थापित गर्नुपर्छ है भन्ने मान्यताको साथमा। जेनजेड भनेको चाहिँ के अरे, त्यस कारणले यो जेनजेडको जुन एसपिरेसन छ नि, त्यो एसपिरेसन भनेको मुलुकमा राष्ट्रस्थात्मक शासन प्रणालीको पुनर्स्थापनाको एउटा पहिलो विषय हो। एज अ होल क्यारेक्टर म 2-3 दिनभित्रमा एउटा आर्टिकल पनि लेख्दैछु त्यसको विषयमा, अत्यन्त खोजमूलक हुने, धेरै खोज गरेर चाहिँ त्यो प्रयास गरिराखेको छु होइन, 2-3 दिनभित्र त्यो पनि निकाल्छु। त्यसपछि अर्को विषय के थियो भन्नुहुन्छ भने एन्टी करप्सनको जुन मान्यता छ नि, एन्टी करप्सनको मान्यता र एन्टी करप्सनको मान्यताका सन्दर्भमा चाहिँ जुन नेपाली जनताले अपेक्षा गरेका थिए नि, 27 खरब जुन ऋणको मापदण्ड मुताबिक देशमा विकास नभएको र त्यो ऋण अपराधीहरूका चाहिँ खल्तीमा पुगेको भन्ने विषय जुन थियो नि, त्यो विषयका सन्दर्भमा यो सरकारले अहिलेसम्म देखिने गरी है, हामीले देख्नु पर्यो नि त, किनभने हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ, उत्तराधुनिक कालको चेतनाले भरिपूर्ण भएका नागरिकहरू। त्यस कारण एन्टी करप्सनका सन्दर्भमा कुनै पनि कसर बाँकी राख, एक महिना तलब बुझ्ने काम गर्यो होला, एक महिनाको तलब बुझ्ने काम चाहिँ यो सरकारले गर्यो होला, सरकारका पदस्थापना बसेकाले। अनि त्यसपछि तपाईँको चाहिँ नि एन्टी करप्सनका सन्दर्भमा त्यो पनि क्रिया गरेन। अर्को विषय के छ भन्नुहुन्छ भने यो सरकारलाई केही, मैले फेरि त्यो शब्द दोहोऱ्याएँ, केही भतुवाहरू, केही अयोग्यहरू, केही नौटङ्कीहरूले चाहिँ के अरे संसदीय व्यवस्थाको सट्टामा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको जुन प्रश्न उठाएको थिए नि, अनि अमेरिकन जेनजेटहरू संसदीय व्यवस्था उपयुक्त छ भन्छन्। हेर्नुहोस् है, अमेरिकन जेनजेटहरू जहाँबाट जेनजेटको अवधारणाको विकास भएको मानिन्छ, त्यहाँका जेनजेटहरू यो कार्यकारीमूलक राष्ट्रपति शासन प्रणाली उपयुक्त भएन, अब हामी संसदीय प्रणालीतिर जान्छौँ भन्ने विषयलाई अमेरिकन पूर्व राष्ट्रपति बाराक ओबामाले पनि त्यो जेनजेट एसपिरेसनलाई प्रस्तुत गरिराखेको कन्टेस्ट। अब यहाँका जेनजेटहरूको माग के हो भनेर भनिदिँदाखेरि जुन मागलाई सबैभन्दा पहिला आतङ्ककारीले चाहिँ त्यो मागहरू के अरे नेपाली जनता कहाँ चाहिँ प्रस्तुत गर्यो। जस्तो प्रचण्ड क्या छविलाल दाहालले के भन्दै थियो भने कार्यकारीमूलक राष्ट्रपति प्रणालीमा जानुपर्दछ र आफू राष्ट्रपति भएपछि आफूलाई चाउचेसको पोलपोटका रूपमा पुनर्स्थापित गर्नका निमित्त त्यो प्रयास गरिरहेको थियो, त्यो माग जेनजेटको हो भन्ने भाष्य तयार गरिदिए। अहिले त्यसको पुष्टि कसरी गरिराख्यो भने अबको पुस्तान्तरण त हुन्छ, तर अब त्यो पुस्तान्तरण कस कहाँ हुन्छ भनेपछि जेनजी कहाँ हुन्छ भनेपछि आफ्नो ज्वाइँको समथिङ के आचार्य भन्ने हुनुहुन्छ नि, उहाँ उसलाई चाहिँ इङ्गित गरेर अहिले चाहिँ के अरे त्यो एउटा अर्थमन्त्री हुँदाखेरि अर्थ मन्त्रालयमा मुसो दौराउने एउटा के हुनुहुन्थ्यो नि अर्थमन्त्री जनार्दन हो, जनार्दनलाई लोभको खुवाइदिएको अवस्था चाहिँ अहिले चाहिँ के अरे त्यही एजेन्डा जेन्जीको हो भन्ने भाष्य तयार गरिएको छ। त्यस कारणले यो सरकारले गर्नु पर्थ्यो के भन्नुहुन्छ भने मुलुकको पूर्ण रूपमा भविष्यका निमित्त, म पपेट गभर्मेन्ट होइन, म जेनजेडको जगमा बनेको गभर्मेन्ट हो। यो शासन प्रणाली अहिलेको गणतान्त्रिक शासन प्रणाली जुन छ यो ठगतान्त्रिक शासन प्रणालीका रूपमा रूपान्तरण भयो, यो भ्रष्टतान्त्रिक शासन प्रणालीका रूपमा भयो। राज्यको राजनीतिक तथा कर्मचारी तन्त्रीय पदस्थापनामा बसेका व्यक्तिहरूको भ्रष्टताले जनतामा त्यो किसिमको आक्रोश र नैराश्यता प्रतिबिम्बित भयो र यी भ्रष्ट तस्करहरू र ठगहरूका कारणले मुलुकमा नागरिक बस्न नसकेर शिक्षाका नाममा अमेरिका र युरोपतिर र श्रमका नाममा कता दुबई र कतार र छिमेकी देशहरूमा जानुपर्ने परिस्थिति सिर्जना भयो। त्यसकारणले अब मुलुकको शासन प्रणालीमा हेरफेर गर्नुपर्ने एउटा अवस्था। अर्को अवस्था एन्टी करप्सन जुन मुभमेन्ट छ, एन्टी करप्सन मुभमेन्टका सन्दर्भमा राजनीतिक दलका नाममा राजनीति गर्ने नाममा अपराध गरिरहेका अपराधीहरूको अनुसन्धान प्रक्रियाको चाहिँ प्रारम्भ गर्नुपर्नेमा, त्यसका साथसाथै मैले अघि तपाईँलाई सुरुमा पनि भने, आन्दोलनबाट बनेका जुनसुकै सरकारले पनि सबभन्दा पहिलो काम भनेको आफ्नो वैधानिकतालाई स्पष्टता गर्ने जुन क्रिया गर्छ, त्यो क्रिया पनि समेत गर्न नसकेको जुन अवस्थाले गर्दाखेरि के अरे अपराधीहरू हौसिएका छन्। जस्तो तपाईँको चाहिँ प्रहरीले कानुन कार्यान्वयन गर्न सकेन भने अपराधीहरू हौसिन्छन्, अपराधको मात्रा बढेर आउँछ। अहिले चाहिँ के भएको छ भने यो सरकारको योग्यता, यो सरकारको हैसियत, यो सरकारको हरकत, यो सरकारको चरित्र देखेर चाहिँ अपराधीहरू चाहिँ हौसिएको अवस्था। त्यो अहिले तपाईँले भन्नुभयो, प्रश्न गर्नुभयो क्या अरे तपाईँले चाहिँ यो सरकारको खिसी टिकुरी गर्नेसम्म अवस्थामा पुग्यो। अस्ति जेन्जीको परिभाषाका सन्दर्भमा त केपी ओलीले औँलो नै लट्ठी टेक्छन् जेन्जीहरू भन्ने विषयसम्म पनि पुगिसक्नुभयो। त्यस कारणले यसबाट चाहिँ शुभ सङ्केत यो सरकारको अयोग्यताका कारणले हामी यो सरकारले त्यही ढङ्गले काम गर्छ, जेन्जेड एसपिरेसनमा काम गर्छ भन्ने जस्तो लाग्दैन।
अब तपाईँकै शब्दमा यो पपेट गभर्मेन्ट भनिरहँदाखेरि र आफूलाई स्थापित गर्न नसकेको अवस्था देखिरहँदाखेरि कता कता अब 6 महिना पो टिक्न सक्दैन कि भन्ने पनि एकतिरको धारणा छ, तपाईँलाई के लाग्छ?
होइन, यो त टिक्दैन नि, टिक्दैन नि। त्यो तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ नि बाँस सबै ठाउँ प्रयोग गरिन्छ क्या, तर निगालो चाहिँ प्रयोग गरिँदैन जति मोटो भए पनि। यो सरकार भनेको निगालाको सरकार हो क्या, यो लट्ठी हुने हैसियत पनि राख्दैन, किनभने यसको पहिलो मापदण्ड छ नि। तपाईँले चाहिँ माडागास्करको एकचोटि हेर्नुहोस्, माडागास्कर भन्ने देशमा जेन्जेटहरूले गरेका आन्दोलनका सन्दर्भमा, अल्जेरियामा गरेका सन्दर्भमा, लेबननमा गरेका सन्दर्भमा, मोरोक्कोहरूतिर गरेका सन्दर्भमा, के अरे तपाईँको नर्डिक कन्ट्रीहरूमा भएका अभ्यासहरूका सन्दर्भमा हेर्नुहोस् न एकचोटि। र विश्व इतिहासका राजनीतिक शास्त्रका सबै अवयवमा जब जुनसुकै प्रकृतिको सरकार बन्छ, त्यो सरकारको पहिलो काम भनेको के हो भने आफ्नो वैधानिकतालाई स्थापित गर्ने हो। यो आफ्नो वैधानिकता समेत पनि स्थापित गर्न सकेन।
भनेपछि यो सरकार कसरी ढल्छ? अब विद्रोह हुन्छ या फेरि संसद पुनर्स्थापनाको रूपमा ढल्छ?
यसको विषयमा त्यतिसम्म जानै पर्दैन, त्यतिसम्म केही जानै पर्दैन। यसको सरकारलाई सन्दर्भमा त के गर्नु भने यो सरकार अहिले पनि सरकार हो कि होइन, ढलिसकेको छ कि जीवितै छ भन्ने पनि प्रश्न छ। जस्तो तपाईँको जारी दरखास्तका विषयमा क्याबिनेटमा छलफल भयो भन्ने प्रक्रिया सुरु भयो नि, बुझ्नु भएन? जारी दरखास्तका विषयमा क्याबिनेटमा छलफल भयो भन्ने त्यो त एउटा इलाका प्रहरी कार्यालयले गर्ने क्रिया हो नि। अब त्यसलाई जारी दरखास्तको छलफल गर्ने निकायलाई चाहिँ सरकार भनिन्छ कि भनिँदैन। अब यो सरकार रहनु नरहनु, सरकार छ भन्नु छैन भन्नु, हो भन्नु होइन भन्नुको बिचको भिन्नता के छ? हामी त चाहन्छौँ राजनीतिका नाममा अपराध गरेका अपराधीहरूलाई 24 घन्टाभित्र अनुसन्धानको प्रक्रियामा चाहिँ प्रवेश गराउनुपर्छ। जेन्जेड आन्दोलनमा भएका क्षतिका विषयमा अनुसन्धान गरेर के अरे जसले सिंहदरबार र सर्वोच्च अदालत जलाए, जसले संरक्षण गर्ने जिम्मेवारी र जवाबदेही प्राप्त गरेका थिए तिनलाई जवाबदेही र जिम्मेवारी बनाउने प्रक्रियातिर प्रवेश गर्नुहोस्। अनि अझै पनि बाँकी छ, अझै पनि हामी धैर्य गर्न तयार छौँ। आफ्नो वैधानिकतालाई संविधान खारेज गरेर संविधान संशोधन गरेर आफ्नो के अरे आफ्नो हैसियत स्थापित गर्नुहोस्। र तपाईँले सुरुको पहिलो प्रश्न भने जस्तो त्यो हरकत चाहिँ गर्न पाइँदैन है फेरि। यदि त्यो साँच्चै हो भने, जो व्यक्ति जोसुकै होस्, आफूलाई शासन गर्ने शासकलाई उत्तराधुनिक कालमा हरेक नागरिकको नैसर्गिक हक हुन्छ। मलाई शासित गर्ने सरकारको विरोध गर्ने हक सबै नागरिकलाई त्यो हक हुन्छ। त्यस कारण त्यो हक मिनिमाइज गर्ने प्रयास चाहिँ नगर्नुहोस्।
अब
र म सधैँभरि त्यही पदस्थापनमा रहिरहन्छु र त्यही मर्यादामा रहिरहन्छु र म त्यहीँ रहिरहन्छु र त्यसै गरी क्यारे तपाईँ चाहिँ क्यारे म सलाम खाइरहन्छु भन्ने अनुमान पनि नगर्न पनि म चेतावनी दिन चाहन्छु। बुझ्नुभयो बुझ्नु भएन? तपाईँले फेरि यसको बारेमा हेरौँ, बुझौँ र आजसम्मका क्रियाकलापले मैले तपाईँलाई फेरि भने यो सरकार राणा शासनको देव शमशेरको भन्दा कमजोर सरकार हो। पञ्चायतकालमा तपाईँको चाहिँ यो के अरे तपाईँको चाहिँ नगेन्द्र प्रसाद रिजालहरूको भन्दा कमजोर सरकार हो। र अझै पनि भने यो 2052 सालमा शेरबहादुर देउवाहरूले गठन गरेको सरकारभन्दा पनि कमजोर सरकार हो।
तर एकातर्फबाट हेर्ने हो भने कता कता राज संस्थाको मुद्दाले अब चाहिँ तिहार पछाडि एउटा तीव्रता ल्याउँछ कि भन्ने छ।
एकातर्फ जेन्जी पुस्ताहरू पनि असन्तुष्टि बनिरहेका छन् अहिलेको अन्तरिम सरकारबाट। अबको यो तिहार पछाडिको विद्रोहको स्वरूप के हुन सक्ला अथवा राज संस्था पुनर्स्थापना के तिहार पछाडि?
होइन, त्यसमा त मैले बारम्बार भनेको छु, यसका धेरै पटक चर्चा गर्न आवश्यक पनि छैन होइन। अबको निर्विकल्प विकल्प भनेको राजसंस्थात्मक शासन प्रणाली हो। अब फेरि हामीले गणतन्त्रलाई नै के अरे मुकरर गरेर अगाडि बढ्यौँ भने नि हामीले चिनिया काजीको हत्या गर्ने, यो के अरे तपाईँको चाहिँ नि 76 जनाको हत्या गर्नका निमित्त लाइसेन्स प्राप्त गर्ने अधिकार कसैलाई पनि छैन। हामीलाई कोशी बेच्ने, गण्डकी बेच्ने, महाकाली बेच्नेहरूबाट बेच्नेको निरन्तरता अब आवश्यक छैन मुलुकलाई, बुझ्नुभयो भएन? त्यस कारणले आज जुन अवस्थामा हाम्रो तपाईँको पासपोर्ट जुन हैसियतमा पुर्याएका छन् र अब हामीलाई त्यो पनि चाहिएको होइन। पार्टी सभापति अन्डरग्राउन्डमा पैसा राख्ने र अर्को पार्टी अध्यक्ष चाहिँ 10 ट्रक जति पैसा लिएर चाहिँ के अरे अरुवा घर सुरक्षित राख्ने, के अरे सर्वहाराको गीत गाएर 60 लाखको घडी बाँध्ने र 80 रोपनी डाँडा डाँडा किन्ने छोरी बुहारीहरू अब चाहिएको होइन क्या, त्यो निर्माण गर्ने। त्यस कारणले अबको निर्विकल्प विकल्प भनेको राज संस्था हो। राज संस्था इतिहास हो, सभ्यता हो, मौलिकता हो, सुशासन हो, विकास हो, सुख हो, शान्ति हो र समृद्धि हो।
भनेपछि गणतन्त्रलाई नै मलजल गरेर अगाडि लान सकिँदैन भनिरहँदा राजा पुनर्स्थापना गर्न चाहिँ ठुलै भूमिका खेल्छ त्यसो भए तिहार पछाडि।
होइन, यसमा त्यो के छ भन्नुहुन्छ भने अब त्योभन्दा बाहेकको अर्को विकल्पै छैन क्या। विकल्पविहीन भयो भने फट्याङ्ग्राले पनि आफ्नो खुट्टा हान्छ, बुझ्नुभयो भएन? तपाईँले एउटा चाहिँ त्यो जङ्गली घोडालाई चाहिँ बाघले लखेट्दै गइसकेपछि जब बाघले समात्छ त्यति बेला उसले खुट्टा हान्छ। त्यस कारणले अब नेपाली जनताले चाहिँ मुलुकमा मुलुकका निमित्त, राष्ट्र संस्थाका निमित्त होइन, मुलुकका निमित्त र मुलुकका जनताका निमित्त अब हामीले चाहिँ त्यो विकल्प गरेनौँ भने फेरि बाबुराम भट्टराईहरू जस्ता मान्छेहरू चाहिँ के अरे यो समाजमा आउँछन्, छविलाल दाहाल जस्ता मान्छेहरू आउँछन्, खड्गप्रसाद ओलीहरू जस्ता मान्छेहरू आउँछन्। जस्तो बाबुराम भट्टराईको एउटा उदाहरण तपाईँले अहिले सम्झाइदिनु भयो यो प्रसङ्गमा, जसले विपिन जोशीलाई त्यो हैसियतमा पुर्यायो त्यसलाई मान्यता दिनुपर्छ भनेर कुर्लिने मान्छे, जसले आफ्ना नागरिकमाथिको चाहिँ के अरे त्यो आफ्ना नागरिकलाई त्यो अवस्थामा पुर्यायो त्यसलाई मान्यता दिनुपर्छ भनेर के अरे एजेन्डा बोकेर हिँड्ने व्यक्तिहरू। हिजो 17,000का घटनामा पनि सिंहदरबार जलाउने पनि, जलाउनका निमित्त पनि के अरे तपाईँको चाहिँ आतङ्कवादी पार्टी र राठपाको संलग्नता छ। अहिले अदालतमा जति जति ठाउँमा जुन जुन के अरे मुद्दाहरू छन् नि, जसका मुद्दा छन्, राठपाका मुद्दाहरू छन्, आतङ्ककारीहरूका मुद्दाहरू छन्, भ्रष्टाचारका मुद्दाहरू छन्, ती मुद्दाहरूको फाँटलाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ तपाईँको चाहिँ नि आगो लगाउने क्रिया भएको छ अदालतको। अनि राज्यका संयन्त्र त कस्ता रहेछन् भन्ने कुरा त अस्ति नेपाली सेनाको पत्रकार सम्मेलनबाट सबै देखिसक्नुभयो। एउटा सिङ्गल वाक्य सत्य छैन, एउटा सिङ्गल वाक्य व्यक्त भएको एउटा सिङ्गल वाक्य के अरे सरकारसँग पनि मिल्दैन, राज्यका अन्य संयन्त्रसँग पनि मिल्दैन, जनताले देखेका, नागरिकले देखेका कुनै पनि तथ्यसँग मेल खाँदैन। राज्य त देख्नुभयो। अरू विषय त छन्, भ्रष्टाचारका विषयहरू, तस्करीका विषयहरू, प्रतिशोधका विषयहरू, आग्रहीका विषयहरू, दुराचारका विषयहरू, त्यो त जीवितै छन्। राज्य त देख्नुभयो अस्ति के अरे नेपाली सेना भनिने संस्थाबाट के अरे तपाईँको चाहिँ नि पत्रकार सम्मेलनबाट देख्नुभयो राज्य के रहेछ भने। अनि सरकार पनि देख्नुभयो, दीपक खड्काले देखाइदिए सरकार कहाँ छ। त्यस कारण अबको डिस्कोर्स भनेको के हो भन्नुहुन्छ भने राज संस्थाको पुनर्स्थापना बिना मुलुक छैन।
राज संस्था नै अपरिहार्य हो भनिरहँदाखेरि फेरि जेन्जी पुस्ता भनौँ अथवा राजावादी शक्तिहरू भनौँ, राजा मान्ने व्यक्तित्वहरू भनौँ, त्यो किसिमले सडकमा उत्रिन सक्लान् त अनि राजै आउने तरिकाले।
होइन, हिजो के थियो भन्नुहुन्छ भने हिजो ती जेन्जेटहरू आउँछन् भन्ने विषय पनि थिएन नि। एउटा अहिले हामी जो जसले राज संस्था मान्छ नि, यहाँ केही अपराधीहरूले के भाष्य तयार गरे, म कोही नाटकीय रूपमा त्यो अयोग्यता हो बिचरा, मलाई बिचरा भन्छु ती व्यक्तिहरू, म कोही राजावादी हुँ भन्छ, कोही राष्ट्रवादी हुँ, कोही राष्ट्रसंस्थावादी हुँ भन्छ, त्यो बिचरा अयोग्यता जुन छ। राजा कहिले पनि तपाईँको चाहिँ नि राजा कहिले पनि शासन गर्दैन क्या। पूर्वीय सभ्यताको राजाले कहिले पनि शासन गरेन, शासन नागरिकका प्रतिनिधिले नै शासन गर्छ। अहिले कसरी चेतना आउँछ भने तपाईँलाई विशेष धन्यवाद छ, म अन्तर हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले अहिले दुईजनाले अलिकति कुरा बुझेछ, एउटा राजेन्द्र लिङ्गदेलले कुरा बुझेछ। अब नेपालमा राष्ट्रवादी भन्ने कोही पनि छैन। जो राजावादी हो त्यही राष्ट्रवादी हो, जो राजावादी हुन सक्दैन त्यो राष्ट्रवादी पनि हुन सक्दैन भन्ने उसले सार्वजनिक रूपमा अभिमत व्यक्त गरे। तपाईँहरूलाई विशेष धन्यवाद दिन्छु। अर्को विषय, अब उनी कमल थापाजीले के गर्नुभएछ भने, हिजो उहाँ पनि एकजना व्यक्ति हो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्ने। अहिले कमल थापाजीले के बुझ्नुभयो भने, बुझ्नु भएको छ भने, यो तपाईँ हाम्रै संवादको के अरे प्रचारले के बुझ्नुभयो, उहाँलाई खोज तलास गर्ने भने खोज तलास गर्नुभयो होला, त्यसको भेरिफाई पनि गर्नुभयो होला, अनि उहाँको चरित्रदेखि बाहेक अरू सबै विषय चाहिँ नकारात्मक, त्यति नकारात्मक छैन। उहाँ पनि अहिले होइन त्यो कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री मुलुकका हितमा छैन है भन्ने कुराको कन्क्लुजनमा पुग्नु भएछ होइन। त्यस कारण अझै पनि के ग्याप छ भन्नुहुन्छ भने अझै पनि ग्याप छ। बल्ल बल्ल तपाईँ हामीले गरेको संवादले चसक दिन थालेछ क्या, त्यसलाई चाहिँ त्यो बुझ्न र बुझाउन मद्दत गरेछ भनौँ न। अब राजेन्द्र लिङ्गदेल र कमल थापा हामीले भनिरहने टोरीवादबाट अलिकति अगाडि आउनुभयो कि, बुझ्नुभयो भएन? अब उहाँहरूको एउटा प्रश्न बाँकी के छ भने उहाँहरूको टपरीवादी जुन चरित्र छ नि, हो त्यो टपरीवादी चरित्र परित्याग गर्यो भने राष्ट्र संस्थाको पुनर्स्थापनाका निम्ति धेरै सहजता प्राप्त हुन्छ। अब त्यो चरित्रका बारेमा गम्भीर प्रश्नहरू छन्, त्यो चरित्र सुधार गर्नुभयो भने नेपालमा राष्ट्र संस्था त मिनेटमा आउँछ, बुझ्नु भएन? त्यस कारणले अहिले पनि अलिकति ग्याप छ, त्यो चेतनाको ग्याप छ, त्यो बुझाइमा ग्याप छ, अनि सोचमा ग्याप छ। त्यस कारण त्यो ग्यापलाई अहिले तपाईँ हामीले चाहिँ के अरे अगाडि बढ्न मद्दत दिइराखेका छौँ क्या, मद्दत दिइराखेका छौँ। अनि हो तपाईँहरूले भनेको विषयमा चाहिँ के हुन्छ भने तपाईँहरूमा एउटा नेतृत्व छैन, एउटा सङ्गठन छैन, एउटा दृष्टिकोण छैन र सङ्गठन बिनाको चाहिँ अनुशासन कायम हुन सक्दैन भन्ने तपाईँहरूको जुन कन्सर्नको विषय छ नि, त्यो आजको राजनीतिक शास्त्रका जीवनमा त्यति धेरै महत्त्व त राख्दैन, तर थोरै महत्त्व चाहिँ राख्छ, थोरै महत्त्व चाहिँ राख्छ। त्यस कारणले हामीले केही रसमुल्लावादीहरू, केही भूमिफुट्टावादीहरू, केही आत्मसमर्पणवादीहरू, केही चाहिँ के अरे तपाईँ लम्पसारवादीहरू, केही टपरीवादीहरू, केही टोरीवादीहरूलाई चाहिँ तपाईँ हाम्रो साक्षात्कारबाट चाहिँ रूपान्तरण गर्न आवश्यक छ, रूपान्तरण गर्न आवश्यक छ। त्यस कारण त्यसले केही भूमिका निर्वाह चाहिँ गर्छ होइन। तर डिस्कोर्स चाहिँ जसरी जेनजेड आगमन र जेनजेड स्खलित, अहिले स्खलित भएको छ है जेनजेड, फेरि त्यो पनि विचार गरिरहनु, अहिले जेनजेड स्खलित भएको छ। जेनजेडका कुनै पनि माग यो सरकारले सम्बोधन गर्ने स्थिति पनि छैन, अवस्था पनि छैन र योग्यता पनि छैन। त्यस कारणले उहाँहरूमा पनि एउटा चाहिँ चेतना आउन आवश्यक छ र वास्तवमै त्यो जेनजेड आन्दोलन भनेको राष्ट्र संस्था पुनर्स्थापनाको प्रारम्भिक आन्दोलनका रूपमा अब मुलुकमा प्रमाणित हुने अवस्था चाहिँ सिर्जना भएको छ।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। हामी आभारी छौँ। अन्तिममा
यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो साक्षात्कार कार्यक्रमले म आफू सफल भएको ठानेको छु। मैले जो दुईवटा विषय दिएँ, जो दृष्टिकोण ओपिनियन तपाईँहरू मार्फत दिएँ, त्यसले अलिकति परिवर्तन, मान्छेमा रूपान्तरण, अलिकति परिवर्तन ल्याएको जुन महसुस गरेको छु, यहाँलाई विशेष धेरै धेरै अथवा विशेष धन्यवाद छ।
हस्, तिहारको धेरै धेरै शुभकामना।
यहाँलाई पनि शुभकामना।